नपाऊ। हे शिवकै शक्तिमा एक दिन मरिन्छ, हे पक्कै मरिन्छ, हरि नाम भजेर पार तरिन्छ। हे एक दिन मरिन्छ, हरि नाम भजेर पार तरिन्छ। जिन्दगीको के भर छ र एकैछिनमा, हे छोडिन्छ संसार एक दिन मरिन्छ, हे पक्कै मरिन्छ, हरि नाम भजेर पार तरिन्छ। हे पक्कै मरिन्छ, हरि नाम भजेर पार तरिन्छ। हे एक दिन मरिन्छ, हरि नाम भजेर पार तरिन्छ। हरि नाम भजेर पार तरिन्छ। सच्चिदानन्द भगवानको
हर हर महादेव।
हर हर महादेव।
अब बल्ल राम्रोसँग भन्न लाग्नुभयो। शंकरको बारेमा, भगवान भोलेनाथको बारेमा प्रश्न सोध्ने व्यक्तिले अरूलाई पनि शुद्ध र पवित्र बनाइदिन्छ। त्यसैले मैले भगवान शिवजीको बारेमा रहस्यमय कथा सुनाउँछु हजुरलाई, सुन्नुहोस्। एकस्मिन् समये विप्रा नारदो मुनिसत्तमः ब्रह्मपुत्रो विनीतात्मा तपोर्थं मन आदधे। कहिले कहिले मन छटपटाउँदैन हजुरहरूको, हो भगवानको भक्ति गरिएन, अझै पनि भगवानको दर्शन पाइएन, अहिले पनि अझै पनि जिन्दगी सार्थक गरिएन भन्ने कतै कतै मनमा त्यस्तो लाग्दैन? कहिले कहिले लाग्छ होइन? आमाले भन्नुभयो लाग्छ गरे। यदि एकान्तमा बसेको बेला मन रुन्छ भने, आँसु आउँछ भने, पुकारको भाव हृदयबाट जाग्छ भने, हे नाथ म कहाँ जाउँ, हे प्रभु कहाँ हजुरलाई देखौँ, हे प्रभु के गरेर हजुरलाई पाऊँ भनेर यस्तो विचार आउँछ भने ती मान्छे पृथ्वीका सबैभन्दा महान व्यक्ति हुन्, पृथ्वीका सबैभन्दा भाग्यशाली हुन्। जसको बुद्धि मायाले पुरै उल्टो गराइदिएकी छन्। भगवान भन्दा संसार प्यारो लाग्छ, योग भन्दा भोग प्यारो लाग्छ, कथा भन्दा भट्टी प्यारो लाग्छ। तिनीहरू अहिले एकैछिनको 2-4 दिनकी चाँदनी फिर अँधेरी रात। त्यसैले म एउटा भगवान शिवजीको महिमाले भरिएको कथा सुनाउँछु। कामलाई जितेका संसारमा दुईजना व्यक्ति मात्रै छन् है। कामलाई जितेका कतिजना छन्? एउटा भगवान शंकर कामलाई जलाइदिनु भएको छ, कामलाई जलाइदिनु भएको छ। अर्को हो भगवान नारायण, उहाँकै स्वरूप कृष्ण राम सबै तत्व, विष्णु तत्व र शिव तत्व। काम विजयी भगवान शंकरले एक ठाउँमा बसेर तपस्या गर्नुभयो। यो ठाउँ कहाँ हो भन्नुहुन्छ भने गंगा, भागीरथी गंगा, जुन गंगोत्री जहाँबाट गंगाको उत्पत्ति हुन्छ त्यहाँनिर गोमुख भन्ने ठाउँ छ। हो, त्यो गोमुखमा बसेर शिवजीले तपस्या गर्नुभएछ। यहाँ हिमशैल गुहा काचित एका परम शोभना यत्समीपे सुर नदी सदा बहति वेगतः। सुर नदीको अर्थ गंगा गरिन्छ, त्यही भएर मैले हिमालयको समीपमा सुर नदीको गुफामा भएको हुनाले गंगा अर्थ गरेको हो। हुन त देव नदी गण्डकी पनि हुन्, किनभने देवताहरूले गण्डकीमा नुहाउँछन्, कहाँ बसेर? देवघाटमा बसेर। अब देवताहरूले नुहाउने नदी, देवताहरूले नुहाउने घाट भएपछि गण्डकीको नाम देवनदी भयो कि भएन? सूर्य नदी भयो कि भएन? भयो नि त, होइन? भगवान शिवजीले तपस्या गरेर कामलाई जलाएको ठाउँ त्यही रहेछ। अनि भगवान शंकर त कैलाशतिर माता पार्वतीसँग श्लेष्मान्तक वनतिर काठमाडौँ पशुपतितिर आएर बस्नु भएछ। त्यही ठाउँमा गएर तपस्या गरेछन् नारदजीले। अब हजुरहरूलाई नारद शब्दको अर्थ पनि भनिहालौँ यही बेलामा। नार अनि द, यसलाई धेरै थरीबाट अर्थ हुन्छ है। ना भनेको नहुने, रद भनेको रद्द। जसले बोलेको कहिल्यै व्यर्थ हुँदैन, रद्द हुँदैन, जे बोल्यो त्यही हुन्छ। त्यस्तो व्यक्तिलाई के भनिन्छ? ना रद्द नारद। अथवा संस्कृतमा नार शब्दका दुईटा अर्थ हुन्छन्। मानवले मात्रै प्राप्त गर्न सक्ने ज्ञान नार हो, नरे भव नारम।
अथवा मान्छेलाई संसारमा रुमल्याएर राख्ने चिज फेरि अज्ञान हो। नरे भवम अज्ञानम नारम। अब नारद भनेको के भयो त त्यसो भए भन्दा नारम ज्ञानम ददाति इति नारद एउटा, अर्को नारम अज्ञानम द्यति नाशयति, दो अवखण्डने धातुबाट द्यति नाशयति अवखण्डयति इति नारद। ज्ञान दिनेलाई नारद भनिन्छ, अज्ञान नाश गर्नेलाई नारद भनिन्छ। जसले बोलेको कहिल्यै खेर जाँदैन, व्यर्थ हुँदैन, त्यसलाई के भनिन्छ? नारद भनिन्छ। अहिले हामीले हजार जति बोल्छौँ, सत्य बोल्ने मान्छे धेरै बोल्न पर्दैन। धेरै बोल्न कसलाई पर्छ? झुट बोल्नेलाई। एउटा झुटलाई सत्य बनाउनका लागि हजार झुट बोल्न पर्छ। त्यो हजार झुटलाई फेरि सत्य बनाउनलाई अरू लाख झुट बोल्न पर्छ। एउटै झुटले सिर्जना गरेको हो त्यो सबै, होइन त हजुर? सत्य बोल्नेहरू निडर हुन्छन्, झुट बोल्ने डराइरहन्छ। ओहो फलाना ठाउँमा मैले यस्तो भने अब मान्छेले थाहा पाउँदा के होला? सत्य बोल्ने मान्छे डराउनु पर्छ, झुट बोल्ने मान्छे डराउँछन्। झुट बोल्ने मान्छेहरूको मुख चाहिँ हँसिलो हुँदैन, सत्य बोल्ने मान्छेहरूको फेरि हँसिलो हुन्छ। त्यो हँसिलो फेरि बनाउनु पर्ने होइन। गुरुजीले भन्नुभएको कथामा बस्दा जतिखेर पनि खुसी हुनुपर्छ अरे भनेर एकैछिनलाई मुख हँसिलो बनाएर बसेर मात्रै भएन। त्यो राति पनि निदाउँदाखेरि पनि मुख प्रसन्न हुनुपर्छ, जतिखेर पनि प्रसन्न हुनु पर्यो, भित्र उत्सव चल्न पर्यो, भगवान नाच्न पर्यो, यहाँ बस्नु पर्यो भगवान। हरि आएर जसको आँखामा बस्छन्, हर आएर जसको नयनमा बस्छन्, उसले संसारमा प्रभुलाई नै देख्छ, अरू कसैलाई देख्दैन। तेरो मेरो त म सानो ठुलो झगडा यी सारा कुराहरू त सानो सानो चित्तका कुरा हुन्, अज्ञानका कुरा हुन्, मूर्खताका कुरा हुन्। ज्ञानीहरूका लागि त हजुरहरूले सन्तहरूले प्रवचन गरेको सुन्नुभयो होला, अरे रामजी भन्नुहुन्छ, जसलाई पनि रामजी भन्नुहुन्छ, अरे महाराज भन्नुहुन्छ, अरे भगवान, जसलाई पनि भगवान भनेर सम्बोधन गर्नुहुन्छ। यो के हो? उनीहरूको स्वभाव हो। उनीहरू कसैलाई पनि भगवान भन्दा अलग देख्दैनन्। भगवानलाई देखेपछि, जानेपछि, बुझेपछि बल्ल जीवनमा शान्ति आउँछ। भगवानका लागि आज एउटा काम चाहिँ गरौँ ल, हात जोडौँ त सबैजनाले, सबैले हात जोडौँ, आँखा बन्द गरौँ, एकपटक आफूलाई जन्म दिने आमा बाबालाई सम्झ्यौँ। आमा धरतीमा भए, बाबा धरतीमा भए पनि प्रणाम गरौँ, परलोकमा गएको भए पनि मनले सम्झेर उहाँहरूलाई नमन गरौँ। एकछिनलाई आँखाको अगाडि ल्याउँ दुवैजनालाई। मान्नुहोस् हजुर आमा बाबाको अगाडि हुनुहुन्छ, हात जोडेर आमा बाबासँग केही भन्नुहोस्, मनमा नै भन्नुहोस्, मैले भन्छु पछि पछि मनमा नै भन्नुहोला। प्रत्यक्ष अगाडि आउनुभयो आमा बाबा, आमाको रूप झलझल हेर्नुहोस्, दर्शन गर्नुहोस्। आमा गदगद हुनुभएको छ, बाबा गदगद हुनुहुन्छ। साथमा हजुरका अरू सबै पितृहरू आए, हजुरलाई कृपा गर्न आए, हजुरलाई आशीर्वाद दिन आए। पितृहरू आएपछि ऋषिहरू आए, देवताहरू पनि आए, सबैजना हजुरको अगाडि छन्। हात जोडेर प्रार्थना गर्नुहोस्, हे मलाई जन्म दिने आमा, हे जननी, हे माता, हे आमा, हजुरका 10 धारा दुध पिए, हे बाबा हजुरको काँध बसेर संसार हेरे। मैले कतिपटक हजुरलाई भनेको मानिन होला, दुःख दिएँ होला, नराम्रो वचन लगाएँ होला। म बालकबाट हजुरहरूलाई कुनै नराम्रो व्यवहार जे भयो, नराम्रो बोली जे बोले होला, कृपा गरेर आफ्नो करुणाले, आफ्नो दयाले, आफ्नो सहजशीलद्वारा मलाई क्षमा गरिदिनुहोस्। यहाँ देवताहरू आउनुभएको छ, हे देवहरू, हे ऋषिहरू, मैले स्वाध्याय नगरेर ऋषि ऋण तिर्न सकिन होला, मैले हवन आदि कर्म नगरेर हजुर देवताहरूलाई खुसी गराउन सकिन होला, हजुरहरूले मलाई क्षमा गर्नुहोस्। अब एकपटक हजुरले ती सबैलाई प्रार्थना गरिरहँदा आजसम्म नराम्रो भाव कसैलाई मनमा राख्नु भएको भए, कसैको प्रगति सुन्दा मनमा ईर्ष्या भएको भए, कसैको नराम्रो सुन्दा खुसी हुने भाव आएको भए, ती मान्छेहरूलाई अर्थात् हजुरलाई केही समय शत्रु भाव जसप्रति आयो ती व्यक्तिहरूलाई सम्झनुहोस्, मनै मन क्षमा माग्नुहोस्।
ए मित्र, हजुर भगवानको रूप हो। संसारका प्रत्येक प्राणीका रूपमा भगवान बस्नु भएको छ। मैले जानिन, मैले चिनिन, अन्जानमा मैले हजुरलाई मदेखि भिन्न सोचेर दुःख दिए भावले म क्षमा माग्छु। हजुरले सहज दयाले, सहज करुणाले मलाई क्षमा गरिदिनुहोस्। क्षमा माग्नुहोस्। यस्तो कल्पना गर्नुहोस्, ती शत्रु पनि गदगद भए। अरे मित्र, कहाँ हजुरले मलाई दुःख दिनुभयो र मैले पो हजुरलाई दुःख दिएँ, मलाई क्षमा गर्नुहोस्। उनले हजुरलाई भन्दैछन्। यस्तो भावमा ती शत्रुले हजुरलाई झम्टेर रोए। शत्रु भाव राख्ने व्यक्तिले पनि हजुरको पाउ समाए, हजुरले उनको पाउ समाउनु भएको छ। यस्तो भाव राख्नुहोस्। अनि आँखा बन्द गर्दै आफ्नो आराध्य देव भगवानसँग, माता पितासँग, देवता पितृहरू सबैलाई साक्षी राखेर मन मन भन्नुहोस्, हे प्रभु, म सबैको कल्याण हो भएको देख्न चाहन्छु। संसारका सबै प्राणी सदैव खुसी होऊन्, कसैलाई कुनै कष्ट नहोस्, कोही कोही रोगी नहोस्। हे प्रभु, सबैको रोग सन्चो होस्, सबैलाई रोग लाग्दै नलागोस्, रोग लाग्नुभन्दा अगाडि नै रोगबाट मुक्त हुने कला सिकाउन सकौं, त्यो ज्ञान विज्ञान दिन सकौं, सबै समृद्ध हुन्, कसैलाई गरिब भएर बस्न नपरोस्, दुखी भएर बस्न नपरोस्, सबैको हृदयमा आत्मज्ञान, भगवत भक्तिको ज्ञान सञ्चारित होस्। हे प्रभु, हे मंगलमय जगदीश्वर, सबको कल्याण होस्, सबको मंगल होस्, सबै सुखी हुन्, सबै निरोगी हुन्। यो भावना राखेर रुनुहोस् भगवानसँग। सकिन्छ एक थोप आँसु बगाइदिनुहोस्। हे प्रभु, सबैको मंगल होस्। हजुरको त्यो श्रद्धाले आएका आँसुले भगवानको पाउ पखालोस्, त्यो पाउमा आएका आँसुले प्रभुको मनलाई गलाइदियोस्, प्रभुको हृदयलाई नरम बनाइदियोस्। हजुरको इच्छा पूरा गर्न हात उठाएर भगवानले बरबस, तिम्रो चाहना शुद्ध छ, पवित्र छ, संसारको लागि छ, त्यसैले तिम्रो इच्छा पूर्ण हुनेछ, तिम्रो मनोरथ पूरा होस् भनेर भगवानले आशिष दिएको कल्पना गर्नुहोस्। बिस्तारै आफूलाई जन्म दिने आमा बाबा, भगवान, देवता, पितृ, ऋषि महर्षि, पूर्वज सबैलाई धन्यवाद दिएर मेरो बाँकी जीवन हजुरहरूको सेवामा बिताउँछु। मेरो शेष जीवन हजुरहरूलाई कहीँ पनि अहित गर्ने छैन। मेरो शेष जीवनमा कतै कसैलाई दुःख दिने छैन। शेष जीवनमा कसैलाई नराम्रो बोल्ने छैन। शेष जीवनमा सबैसँग प्रेमले व्यवहार गर्छु, अरूलाई बचाउने छु, अरूलाई जीवन दिनेछु, अरूको कल्याण गर्ने कार्यमा लाग्नेछु। मलाई आशिष दिनुहोस्। म अब संसारमा हजुरको सेवामा लाग्छु है त, म हजुरको कथा श्रवण गर्छु है त, म हजुरको पावन कथा बुझेर, तत्त्व बुझेर संसारमा यो ज्ञानलाई धारण गर्छु है त भनेर बिस्तारै सबैलाई प्रणाम गरेर हातलाई रगडेर आँखामा लगाउनुहोस् अनि आँखालाई हातमा हेर्दै अँध्यारो पार्दै आँखालाई खोल्नुहोस्। अब हजुरहरूसँग एउटा प्रश्न सोध्छु मैले। प्रार्थना गर्दा गर्दै साँच्चै नै केही त्यस्तो आमा बाबाको अनुभूति, केही त्यस्तो विशेष देवता या पितृहरूको भाव जति गहिरो हुन्छ त्यति हामीलाई थाहा हुन्छ, एकाग्र जति चित्त हुन्छ त्यति थाहा हुन्छ। केही त्यस्तो हुन सक्छ कसै कसैलाई सच्चा भावले, सच्चे हृदय से प्रार्थना भक्त जो सच्चा गाए हैं, तो भक्त वत्सल कान में वह पहुंच झट ही जाए हैं। सच्चा भावले हृदयबाट प्रार्थना गर्यो भने त्यो पूरा हुन्छ। त्यसैले हे भगवान, सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका भन्दै मलाई जो सुख दिनुहोस्, मलाई नै सम्पत्ति दिनुहोस्, मलाई नै घर दिनुहोस्, मेरो मात्रै तनका सारा कष्टहरू मेटिउन् भनेर होइन, संसारलाई सुख दिनुहोस्। हाम्रो आरती त्यस्तै लेखिदिएछ नि, के गर्ने होइन? यस्तो भावले हर हर महादेव। अब मेरो कोही शत्रु छैन, अब मैले संसारमा कसैलाई पनि दुःख दिन्न, नराम्रो बोल्दिन, अब त्यस्तो सुख म लिन्न जसमा अरूको दुःख होस्। यस्तो भाव राख्ने, आफ्नो प्राण रहेसम्मका लागि यस्तो पवित्र मनमा विचार आउने, यस्तो पवित्र संकल्प गर्न सक्ने कतिजना सुरवीर वीरका पनि महावीर हुनुहुन्छ। म जीवनभर कसैलाई दुःख दिन्न, नराम्रो बोल्दिन, त्यो सुख मलाई चाहिएन जुन सुखमा अर्काको दुःख होस्।
म त्यो संकल्प गर्छु। कतिजना वीरका महावीर हुनुहुन्छ, एकपालि हेरौँ त, एकपालि लाज नमानिकन, शरम नमानिकन हात उठाउनुहोस्। यो महान व्रत हो, महान व्रत। यस्तो पवित्र ठाउँमा हात उठाउँदा भगवान खुसी हुनुहुन्छ। आधा आधा उठाउनेहरूले गर्नुहुन्न है, पुरै उठाउनेको चाहिँ भर हुन्छ। अहिले हात उठाउन अमेरिकामा अब्राहम लिङ्कनले एउटा अल्छीहरूको भेला गरेछन्। कसको अरे? अल्छीहरूको। अनि आउन त आएछन् अल्छीहरू, भनिएछ सबैभन्दा महाअल्छीलाई चाहिँ पुरस्कार दिने, अल्छीहरूको पनि महाअल्छी जो हुन्छ त्यसलाई चाहिँ पुरस्कार दिने भनेछन्। त्यसपछि सभामा प्रवेश गरेर अब्राहम लिङ्कनले आएपछि राजा आएपछि उठ्नु, के अरे राष्ट्रपति आएपछि उठ्ने चलन थियो, उठेछन् सबै, एकजना बसिरहेछ। अनि हजुर किन नउठेको नि भनेको अल्छी लाएर गरेछ। अनि फेरि अगाडि गएछन्, हजुरहरू त अल्छी हुनुहुन्छ सबैजना आउनु भएको छ, हजुरहरू मध्ये पनि सबैभन्दा महाअल्छी को छ ल हात उठाउनुहोस् त भनेको जम्मैले हात उठाएछन्, एकजना अर्को मान्छेले उठाएछ। किन नउठाएको नि भनेको मलाई त अल्छी लाग्यो अरे। त्यो हात उठाउनेहरू यसरी हात उठाउनेले काम गर्दैनन् के, दुइटै हात। ल एकपाल हेरौँ त, ल त कतिजनाले उठाउनुहुन्छ, जरक्कै छिट्टो हो, यही बेलामा क्यामेराले फोटो खिचिहाल्नुहोस्। कति राम्रो कुरा, ल राख्नुहोस्।
बुझौँ हाम्रो सामाजिक रीति र थिति, जोगाउँ हाम्रो गौरवमय संस्कृति। गुल्मेली सम्पर्क समाज रूपन्देही सेवा नै परम धर्म हो भन्ने मूल मन्त्रबाट अभिप्रेरित भई सामाजिक समुत्थानमा अनुकरणीय योगदान पुर्याउने स्वर्णिम अभिलाषा स्वरूप गुल्मेली सम्पर्क समाज रूपन्देहीद्वारा श्रृङ्गेश्वर धाम तिलोत्तमा 4 डिङ्गर नगरमा मिति 2072 फाल्गुन 15 देखि 25 गतेसम्म सञ्चालित नेपाल राष्ट्र शान्ति शिव पुराण ज्ञान महायज्ञ 2072 मा रूपन्देही जिल्ला तिलोत्तमा उपमहानगरपालिका 4 निवासी तपाई श्री देव कुमारी गाहाज्यूले रुरु रेसुङ्गा ट्रस्टको लागि रु 5555 रुपियाँ प्रदान गर्नुभएकोले यहाँको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साथै सामाजिक क्षेत्रमा अनवरत रूपमा अग्रसर भई संस्थाप्रति आगामी दिनमा निरन्तर सहयोगको अपेक्षा सहित यहाँको उज्जवल भविष्य तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौं। इतिसम्म 2072 साल फाल्गुन 18 गते रोज 3 शुभम ऋषि भण्डारी कार्यक्रम संयोजक, चुन्न प्रसाद पौडेल सभानायक, चैतन्य कृष्णजी प्रमुख वाचक, इन्जिनियर हिराबहादुर भलामे अध्यक्ष। आदरणीय दिजु देवकुमारी गाहाज्यूलाई ससम्मान यो सम्मान ग्रहणको निमित्त म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकपल्ट उहाँको नाममा जोरदार ताली। यो सम्मानको क्रमलाई सुरुवात गरेका छौँ। वास्तवमा मैले धेरै महानुभावले धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। बेलायतमा बस्नुहुन्छ, परिवार सबै बेलायतमै हुनुहुन्छ, तर पनि यो महान कार्यमा पुग्नुपर्छ भन्ने ठानेर आदरणीय तुलसी कणेलजी मानसरोवर कुण्ड लगायतको जिम्मेवारी म आफै गर्छु, कसैको पनि त्यहाँ सहभागिता रहे पनि ठिक छ, तर म सबै गर्छु भन्नुभएको छ। तुलसीजी एकपल्ट उठिदिनुहोस् त, तपाईँ पनि मञ्चमा आएर बस्नको लागि म आग्रह गर्न चाहन्छु। र यसै गरी रूपन्देही बुटवल वार्ड नम्बर 8 निवासी अम्बिका शर्माज्यूले यस ट्रस्ट निर्माणका लागि रु 5111 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई ससम्मान सम्मान गर्नको निमित्त म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एउटा जोरदार ताली उहाँको लागि सम्मान। त्यसै गरी तिलोत्तमा नगरपालिका 4 निवासी पूर्णकला छेत्रीले यो महान कार्यका लागि रु 5111 5100 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, कल्याण होस्, भगवानको भक्तिमा सधैँभरि मन लागिराखोस्, हामी कामना गर्छौं। ससम्मान यो सम्मान गर्नको निमित्त म उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। रूपन्देही तिलोत्तमा 4 निवासी विनिता अर्यालबाट रु 5001 रुपियाँ दान प्रदान भएको छ। ससम्मान उहाँलाई सम्मान गर्नको निमित्त म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विनिता अर्यालज्यूलाई म सम्मान गर्नको निमित्त आग्रह गर्न चाहन्छु। यसै गरी तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 निवासी राधा देवी बस्यालज्यूबाट यो महान कार्यलाई सफल गराउनका निमित्त रु 5155 रुपियाँ दान प्रदान गर्नुभएको छ। म सम्मान गर्नको निमित्त म आग्रह गर्न चाहन्छु। र यसै गरी तिलोत्तमा 3 निवासी रामलाल काफ्लेबाट रु 5060 रुपियाँ दान प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान स्वरूप यो सम्मान गर्नको निमित्त म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। होमनाथ पौडेल तिलोत्तमा 6बाट रु 11,622, यसैगरी केदारचन्द्र पराजुली तिलोत्तमा 14बाट रु 11,111, यसैगरी लक्ष्मीमा पन्थ बुटवल 12बाट 1111, यसैगरी शोभाकर काफ्लेको सम्झनामा तिलोत्तमा 3बाट रामलाल काफ्लेले रु 5060 रुपियाँ प्रदान गर्नुभएको छ। यसैगरी रामबहादुर गुन्जमान कुँवर तिलोत्तमा 6बाट 11,111, घनश्याम अर्याल तिलोत्तमा 4बाट रु 1111, यसैगरी राधा देवी बस्यालबाट रु 5155, पुरुषोत्तम सुवेदीबाट 521, टीकाराम खरेलबाट 1111, यसैगरी पूनम श्रेष्ठबाट 511, दिल्लीराज उपाध्यायबाट रु 1101, सरस्वती पाण्डेबाट रु 1005, यसैगरी खगेश्वर अर्यालबाट रु 1505, चोपलाल श्रेष्ठबाट रु 11,515 रुपियाँ प्रदान गर्नुभएको छ। र यसैगरी विमल गेवाली तिलोत्तमा 4बाट रु 170, यसैगरी मुनाफ नेउपानेबाट रु 200 रुपियाँ प्रदान भएको छ। सबै दानवीर दातालाई हामी एकमुष्ट रूपमा जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छौँ। सम्पर्क समाज एउटा माध्यम हो र यो महान कार्यलाई सफल गराउनका निमित्त भोलिबाट हरेकको मन पग्लिन्छ। यज्ञ सफल गराउनै पर्छ, भगवानले त आँट म पुर्याउँछु भन्नुहुन्छ। त्यसैले तपाईहरुले आँट्नु भएको छ, ईश्वर खुसी हुनुहुन्छ, पशुपतिनाथ बाबा खुसी हुनुहुन्छ, श्रृङ्गेश्वर धाम बाबा खुसी हुनुहुन्छ। त्यसैले म यहाँहरू सबैसँग अनुनय गर्न चाहन्छु कि भगवानको भक्तिमा लाग्ने मान्छे जीवनमा कहिले दुखी हुन पर्दैन। त्यसैले यहाँहरू यो कार्यमा सबै जनहरू घर घरबाट एउटा जागरण पैदा गर्ने काम गर्नुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ र सबै दानवीर दाताप्रति हामी श्रद्धा स्वरूप हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र म यहाँहरूलाई प्रत्येकका घर घरबाट यो 25 गतेसम्म यहाँहरूका महत्त्वपूर्ण काम छन्, हामी बुझेका छौँ, तर पनि त्यो काम केही दिनलाई किनारा लगाएर यो यज्ञलाई सफल गराउनका निमित्त यहाँहरू सबै पाल्नुहोला। यो अनुरोधका साथ अब दानवीर दातालाई दुई टुक्का भजनसँगै नचाइदिनका निमित्त म कलाकार मित्रहरूलाई आग्रह गर्न चाहन्छु। जय श्रृङ्गेश्वर धाम, र सँगसँगै तिलोत्तमा नगरपालिका वार्ड नम्बर 4 निवासी देवकुमारी गाहाबाट रु 5555 रुपियाँ दान प्राप्त भएको छ।
जय श्रृङ्गेश्वर धाम।
ससम्मान उहाँलाई सम्मान गर्नको निमित्त म ज्ञानमञ्चमा आमन्त्रण गर्न चाहन्छु। देवकुमारी गाहा।
मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु झलल, गरेको दान गरेको दान पछि हामीलाई लाग्ने छ त्यही काम गण्डकी सलल। शिरैमा मुकुट तिम्रो हातैमा बन्सी सम्झन्छु झलल, शिरैमा मुकुट तिम्रो हातैमा बन्सी।
विशेष गरी बुद्ध सामुदायिक टेलिभिजनबाट हरेक दिन साँझ 7:30 बजेबाट प्रसारण हुन्छ र बिहान यो 5:30 बजे फेरि पुनः प्रसारण हुन्छ। र यसै गरी बीबीएन रूपन्देही च्यानलबाट हरेक साँझ 8:30 बजे यो प्रसारण हुनेछ। यो यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र यहाँहरू जसरी आज आफ्नो कार्यव्यस्ततालाई किनारा लगाएर यो महान कार्यमा सरिक बन्नुभयो, भगवान पनि भक्तिमा कतिको लागेको छ त मेरो भक्त भनेर परीक्षा गर्नुहुन्छ। यो परीक्षामा यहाँहरू पक्का पनि उत्तीर्ण हुनुहुन्छ, यो आशा र विश्वाससँगै अब हामी विशेष गरी आरतीतर्फ प्रवेश गर्दैछौँ।
शंकर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश, जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महा गिरिराज निवास गणचन सहचारी, शिव गणचन सहचारी। मुण्डमाला जगलामा, मुण्डमाला जगलामा, रूप भयहारी। ओम हर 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 महादेव।
ब्रह्मा विष्णु महेश्वर प्रभु का रूप सबे, शिव प्रभु का रूप सबे। नीचे स्थिति लय सबम, नीचे स्थिति लय सबम, तुम्हारी प्रभु स्वयं। ओम हर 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 महादेव। सुर नर मुनि सब प्रभु के निस दिन ध्यान करे, शिव निस दिन ध्यान करे। परमानंद मगन भे, परमानंद मगन भे, बंधन पार करी। ओम हर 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 महादेव। वेद पुराण विदित जन प्रभु को वर्णनमा, शिव प्रभु को वर्णनमा। कण कण व्यापक प्रभु को, कण कण व्यापक प्रभु को, महिमा त्रिभुवनमा। ओम हर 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 महादेव। सच्चिदानंद परात्पर सज्जन हितकारी, शिव साजन हितकारी। जय जय सांब सदा शिव, जय जय सांब सदा शिव, जय जय त्रिपुरारी। ओम हर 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 महादेव। ओम जय शिव शंकर शंभो, जय गिरिजाधीश, शिव जय गिरिजाधीश। जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव, ओम हर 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 महादेव, ओम हर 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 महादेव। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हरि ओम द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिः पः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगो शान्तिरेव